एउटा इम्पोर्टेन्ट टपिक जुन रहेको छ। यो अप्सनल म्याथ विषय हाम्रो लागि नयाँ भएकाले तपाईहरुलाई अप्ठ्यारो हुन सक्छ, तर यो मजाले बुझ्नुभयो भने सहज र सजिलो छ। ल अब रिलेसन भनेको इङ्ग्लिसमा भन्दा चाहिँ जस्तै यस्तो हुन्छ। अब यो चाहिँ रिलेसन अब इङ्ग्लिसमा, अब काठमाडौँ नेपालको क्यापिटल सिटी भन्दा चाहिँ इङ्ग्लिसमा भयो, तर अप्सनल म्याथमा चाहिँ अलिक फरक हुन्छ। जस्तै अब एउटा रिलेसन दिएको छ जुन चाहिँ is square of भनेर एउटा रिलेसन दिएको छ। यो भनेको स्क्वायर, यहाँ स्क्वायरको रिलेसन, अब स्क्वायर भनेको त बुझ्नुभएको होला। 1 को स्क्वायर भनेको 1 इन्टु 1 इक्वल्स टु 1 भयो। 2 को स्क्वायर भनेको 2 इन्टु 2 इक्वल्स टु 4 भयो। यो 4 यस्तो यो 4 भयो। अनि यसरी नै यो रिलेसनलाई धेरै प्रकारमा लेख्न सकिन्छ, जसमा एउटा प्रकार भनेको यसलाई भनिन्छ एरो डायग्राम। एरो डायग्रामलाई चाहिँ यो साइड यो साइडकोलाई एकतिर लेखिन्छ भने अर्को साइडकोलाई एकतिर लेखियो। अब यो एक साइडको यो सुरु सुरुको कम्पोनेन्टलाई हामी जहिले नै के भन्छौँ भने एक्स कम्पोनेन्ट। यो एक्स कम्पोनेन्ट हो, यो एक्स कम्पोनेन्ट हो भनेपछि यो पनि एक्स भयो। यो सुरुको कम्पोनेन्टलाई एक्स कम्पोनेन्ट भनिन्छन् भने यो सेकेन्डमा यो रहेकोलाई जहिले नै हामी why component भन्छौँ। Why component जहिले नै सेकेन्डमा हुन्छ र एक्स कम्पोनेन्ट जहिले नै फर्स्टमा हुन्छ। भनेपछि यो एक्स भयो र यो वाइ भयो। अनि यो पुरै एक्स कम्पोनेन्टको समूहलाई हामी भन्छौँ DOMAIN। यो पुरै एक्स कम्पोनेन्टको हामी समूहलाई डोमेन भन्छौँ भने यो वाइ कम्पोनेन्टको समूहलाई हामी RANGE range भन्छौँ। यो साइडकोलाई हामी डोमेन भन्यौँ भने यो साइडको कम्पोनेन्टलाई रेन्ज भन्छौँ। अब मैले यसलाई एरो डायग्राम भने, यो एरो डायग्राम हो भने यसलाई जनाउने धेरै अरू पनि तरिकाहरू छन्, जसमध्ये एउटा भनेको यो सेट डायग्राम। यो सेटको पाराले मैले यो जनाएँ, यसलाई सेटको भनिन्छ भने ग्राफबाट पनि यसलाई जनाउन सकिन्छ र अरू धेरै धेरै किसिमबाट पनि जनाउन सकिन्छ। ल अब हामी यसको केही हिसाबहरू गरौँ। भनेको छ फाइन्ड रेन्ज। यसमा हामीलाई रेन्ज पत्ता लगाऊ भनेको छ। अनि क्वेसन यस्तो रहेको छ। यसमा क्वेसन यस्तो रहेछ। यसमा यो भनेको हामीले भनिसकेको छौँ, यो भनेको एक्स कम्पोनेन्ट भनेपछि गिभन के दिएको छ भने हामीलाई यसमा एक्स कम्पोनेन्ट दिएको छ, जुन के हो भन्दाखेरि 0, 2 र 4 हो। भने हामीलाई यहाँ why component भनेको के दिएको छ 3x। यो भन्नु खोजेको एक्स को भ्यालु यहाँ राखेर यसको वाई को भ्यालु पत्ता लगाउनु पर्यो। ल अब वाई को भ्यालु के के हुन सक्छ भन्दा 3 इन्टु यो एक्स भनेको 0 पनि हुन सक्छ भनेको 3 0 0 भयो। अनि अर्को भ्यालु हुन सक्छ 3 इन्टु 2, त्यो भनेको 6 भयो। अनि अर्को भ्यालु 4 आउन सक्छ, यहाँ 3 इन्टु 4 12 आयो। यसरी यो भ्यालु आयो। अब वाइ भनेको हामीले के पत्ता लगायौँ भन्दाखेरि 0, 6, 12। अब मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ कि why component भनेको जहिले नै के रेन्ज हुन्छ भनेर, रेन्ज हुन्छ। अनि यो हामीलाई के पत्ता लगाएको छ रेन्ज भनेपछि रेन्ज के भयो 0, 6 र 12 भनेको यसको रेन्ज भयो। र अब अर्को हिसाबतिर जाऊँ, जसमा दिएको छ फाइन्ड रेन्ज एन्ड डोमेन। मैले सुरुमै भनिसकेको थिएँ डोमेन भनेको एक्स कम्पोनेन्ट हुन्छ भने रेन्ज भनेको why component हुन्छ। अब यही लाएर एउटा गरौँ जसमा रिलेसन दिएको छ।
भनेपछि यसमा डोमेन के हुन्छ? डोमेन भनेको जहिले नै एक्स कम्पोनेन्ट, यो दुईटा डोमेन भयो भनेपछि डोमेन 1 र 3 यो यसको डोमेन भयो भने रेन्ज 1 र 2, सरी 1 र 2 हो। अनि यहाँ चाहिँ यो 2 र 3 भनेको रेन्ज भयो भनेपछि यसमा के भयो? 2 र 3 is the range. यसरी नै गरिन्छ। अब समय सीमालाई मध्यनजर नगरी मैले यति नै भन्न चाहेँ। धन्यवाद।